मेरो चाहिँ यहाँको इस्कुस सबै फ्याँकिदिएर मैले अहिले फर्सी आएको छ यहाँ लटरम्मै। यहाँदेखि चाहिँ घिरौला, यी यता चाहिँ घिरौला हेर्नु कम्ता छ र घिरौला। यसले चाहिँ त्यति फले छैन होइन। सिलाम हेर न, सिलाम चाहिँ घिरौलाको सयपत्री। मखमली पनि अहिले फुलिसक्यो यहाँनिर, मखमली अहिले फुलिसक्यो। सिमी भएको है। हेर न माने यहाँ घाम लागेर लुगा सुकाएको यस्तो छ। सयपत्री मेरो पनि फुल्नु थालिसक्यो। अझ घिरौला कस्तो भएको छ कि। यो चाहिँ इस्कुस, यो प्लास्टिकले छोपेको सबै इस्कुस हो यो। किनभने यो किराले टोक्छ भनेर कि सबै लुगाहरू सुकाइदिएको। हेर त यहाँ घिरौला कस्तो भएको छ। यो रातो रातोले छोपेको चाहिँ घिरौला छोपेर राखेको, किराले खान्छ भनेर। अन्तरे बगान पठाइदिएको इस्कुस चाहिँ कत्रो कत्रो फलेको कि आम्मामामामा, सबै इस्कुसहरू यहाँ कस्तो छ यहाँ झ्याङ भर्खरको बोटहरू त यहाँ माथि। अनि घिरौला फुलेको यिनीहरू इस्कुस, करेला, सिमी यहाँ छ। यी घिरौला कति टिपेर खायो, इस्कुस कति खायो, यसरी छोपेर राख्ने क्या। यहाँ बाँगाले पठाइदिएको इस्कुसहरू घिरौला यसरी छोपेर राख्ने यसरी, न त किराले खान्छ, किराले खाएपछि किरा परिहाल्छ। यस्तो छ यहाँ तामाडोमा। अर्को साल त बा यहाँ घर बनाउँछ, घर बनायो भने सब्जी रोप्नै पाउँदैन। टामाडोलाई सबै घिरौला हेर्न यस्तो फल्छ क्या घिरौला, छोपेर राख्ने हो कि सबै घिरौला। हेर्छ यहाँ यस्तो छ सब्जी। इस्कुस फल्नु थाल्यो, फल्नु थाल्यो अब। यो झापाबाट ल्याएको सिमल तरुल अस्ति सयपत्री रोपेको न कति रोपेको छ कि मैले। यो पनि घिरौला सबै पल्लो घरको बोजूलाई खाऊ टिपेर भने छोडिदियो। यो सिमीहरू, यो सिमी, यो खोइ के खालको सिमी भाउजूले भन्दैछ, कुन के खालको सिमी। यहाँ त सबै हरियो पऱ्यो। ए मुन्टा कति खायो मुन्टा, फर्सीको मुन्टा। यो चाहिँ झापाले सिमल तरुल यस्तो रोपेको छ कि, उखु पनि रोपेको छ मैले यहाँ। अनि फर्सी यसरी रोपेको छ हेर नानी, फर्सी फले, फर्सीलाई छोपेर राखेको हेर्नु यहाँ, छोपेर राख्नुपर्छ क्या, न त किराले खाइदिन्छ क्या। यसरी छोपेर राख्ने कि फर्सीलाई, जेलाई पनि छोपेर राख्ने। घिरौला हेर्नु कत्रो कत्रो छ घिरौला, सानो छ यहाँ घिरौला यो भित्र। आम्मामामा कति भयो यो घिरौला खानु। ए डामाडोल छ मेरो सब्जी। बाबाले पठाइदिएको यो बेलो हेर न कत्रो छ यहाँ। पोखरा कति पठाइदियो, एक बोरा पठाइदियो पहिला, अस्ति फेरि पठाइदियो, बिउ पठाइदियो 15-20वटा जस्तो। अनि पिँडालु हेर न, यो पिँडालु साप्रा पनि खान्छ नि यस्तो कि पिँडालु, यो पोखराबाट ल्याएको पिँडालु। यहाँ डल्ले खोर्सानी छ, डल्ले खोर्सानी ऊ पर माथि पनि छ। भाउजू म त्यति खाँदैन, भाउजूले खान्छ। यस्तो फल्छ क्या। यहाँ तल देखाइदियो भने यहाँ भित्रभित्र होला कि घेरौला, ऊ माथि माथि रहेछ कि घेरौला। यस्तो रोपेको छ सब्जी। बिँ हेर नानी, बिँ यस्तो फल्छ। भाउजूले खान्छ नि, कति मन पराउँछ। घिरौला यसरी छोपेर राख्ने यसरी र रोप्छु नि म सब्जी। यहाँ त बेड कत्रो छ, इस्कुसको बेड हेर्नु कत्रो छ। त्यो रोप्छु कि घिरौला हेर्ने झ्याङ